तपाईँहरूले कुनै पनि कार्यक्रम गर्न पाउनुहुन्न। छिटोभन्दा छिटो तपाईँहरूले यो ठाउँबाट छोडेर आफ्नो गन्तव्यतिर लाग्नुहोला, अन्यथा प्रहरीले बल प्रयोग गर्न बाध्य हुनेछ। कृपया सम्पूर्ण उपस्थित महानुभावहरू, जिल्ला प्रशासन काठमाडौँको अनुमतिले कुनै पनि सभा सम्मेलन भेला जम्मा हुन नहुने भनी निषेध गरेको हुनाले तपाईँहरूले कुनै पनि कार्यक्रम गर्न पाउनुहुन्न। यदि तपाईँहरूले अडचन गरेर यहीँ बसिरहेमा प्रहरी बल प्रयोग गर्न बाध्य हुनेछ।
एक्लै रहेछु खै।
सूचना, सूचना, सूचना! सबै महानुभावहरू, तपाईँहरूलाई जिल्ला प्रशासन काठमाडौँले कुनै पनि कार्यक्रम भेला जम्मा सभा सम्मेलन गर्न अनुमति दिएको छैन। तसर्थ तपाईँहरूले कुनै पनि कार्यक्रम गर्न पाउनुहुन्न। तपाईँहरू आफ्नो गन्तव्यतिर लागिदिनु होला प्लिज, नत्र भने अहिले प्रहरीले बल प्रयोग गर्न बाध्य हुने कुरा जानकारी गराउँछु। तपाईँ 3 मिनट, तपाईँहरू अब समय सुरु हुन्छ। 3 मिनटभित्र यहाँ कुनै पनि सभा सम्मेलन नगर्ने गरी तपाईँहरू यहाँबाट आफ्नो गन्तव्यतिर लागिदिनु होला कृपया, अन्यथा प्रहरी बल प्रयोग गर्न बाध्य हुनेछ। सम्पूर्ण महानुभावहरू, जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुमति कुनै पनि कार्यक्रम गर्ने छैन। कुनै पनि कार्यक्रम गर्नलाई निषेध गरेको हुनाले तपाईँहरू छिटोभन्दा छिटो यहाँबाट लागिदिनु होला प्लिज।
दमन गरेर जसरी नेपाली जनताको उज्यालो अभियानका अभियानकर्तालाई जसरी चाहिँ बर्खास्त गरेर फेरि 18 घन्टा लोड सेडिङ गराउँदैछ। त्यसैको लागि चाहिँ यो हामी सम्पूर्ण 3 करोड नेपाली जनताको घर घरमा अँध्यारो बनाउँदै हुन्छ। नेपाल प्रहरीका साथीहरूलाई पनि म के आग्रह गर्छु भन्दाखेरि तपाईँहरूले अब त्यस्ता 18 घन्टा लोड सेडिङ गर्नेहरूको विरुद्धमा तपाईँहरूले अब हामीसँग आर्थिक मामला गरिराख्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब किन भन्दाखेरि हामी सन्तासका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी बस्ती बस्ती टोल टोलबाट आज यसरी दमन गर्न खोजेको छैन। यो दमनको विरुद्धमा अब बस्ती बस्ती टोल टोलबाट त्यहाँ भन्दै सम्पूर्ण 3 करोड नेपालीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आह्वान गर्छु।
ओ जेपी दाइ, ओ जेपी दाइ, ओहो, के हो यो दुई चारजना मान्छेको लागि त पुरै। हजुर, यतिखेर माइतीघर मण्डलामा कुलमान घिसिङको समर्थनमा पुनर्नियुक्तिको लागि आन्दोलन भइरहेको छ। यहाँ चाहिँ पुलिसले बल प्रयोग गरेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ठुलो सङ्ख्यामा प्रहरी परिचालन देख्नुहुन्छ। कुलमान घिसिङको समर्थनमा जुलुस हो यो। यहाँ चाहिँ प्रहरी एकदम ठुलो सङ्ख्यामा परिचालित छ। क्यामेराहरूमा लाग्यो कसै क्या हो?
ब्याट्री नै खस्यो।
जेपी दाईलाई धन्नै भेटाएको थियो मैले, पहिल्यै भनेको झन् यता साइड लानु। के छ मेरो क्यामेराको के खस्या कहाँ छ? कसको खस्या हो?
टिपिसक्यो।
टिपिसक्यो। ल ल ल, तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुण्य गौतमजीलाई चाहिँ देख्न सक्नुहुन्छ। पुण्य गौतमलाई चाहिँ यहाँ ऊ गरेर त्यतिकै लग्यो।
आन्दोलनकारी छैन।
पुण्य गौतम लगायतलाई चाहिँ पुलिसले लखेटिरहेको छ। अब पानीको फोहोर लाग्यो त जेपी त जाने यार।
पछाडिबाट भ्यार्र
म त्यो जेपी त यता यता भनिरहेको थिएँ, म त आउनु पर्ने, म त सुने होला नि सोचिरहेको, धन्न लागेन यार।
लागेन नि मलाई, त्यो छिटो मात्र लाग्यो नि,
त्यत्रो फोहोर थियो,
फोहोर लाग्यो मान्छे ढल्थ्यो नि के।
पानी पनि पर्यो। कहाँ बिचमा फेरि पुण्य गौतम घुसेछ यार। पुण्य गौतम लगायतलाई चाहिँ प्रहरीले लखेटिसकेको छ।
पानी पर्यो
यहाँ चाहिँ कुलमान घिसिङको पुनर्नियुक्तिको माग गर्दै यहाँ चाहिँ मान्छेहरू जम्मा हुने क्रम जारी छ। पानी परिरहेको छ। यहाँ चाहिँ कुलमान घिसिङका समर्थकहरू। ओहो, पानीले अब भिजायो। बाजेको नाम के रे?
जब एउटा व्यक्तिलाई यत्रो पैसा लाग्छ नै,
के रे उहाँको नाम?
डिल्लिराम खनाल।
डिल्लिराम खनाल। कहाँ त्यो त मान्छे त्यतिकै हेर्न आएको मान्छे।